गुड इभिनिङ सबैजनालाई। अहिले चाहिँ राइट now चाहिँ अलिकति पानी परेर अहिले बेङ्गलोर शीतल भइरहेछ। त्यसले गर्दा चाहिँ म चाहिँ अहिले यो बेङ्गलोरको फोर्थ क्रस रोड कृष्णपाल्य जुन चाहिँ जलवायु टावरको छेउमा बस्दैछु। अन्त अहिले चाहिँ म यहाँ एकछिन पार्क घुम्नुको लागि निस्केको छु। दिनभरि चाहिँ के गरेँ भन्दाखेरि आज चाहिँ दिउँसो मेरो प्रोजेक्टहरू थियो होइन, अलिकति गर्नुपर्ने, त्यो प्रोजेक्टहरू गरेर चाहिँ अहिले चाहिँ यहाँ बेलुका एकछिन निस्किँदैछु। अहिले चाहिँ घुम्नु निस्केको। हाई,
Hi.
क्या है नाम क्या है भाइ?
Samrit.
यहाँ चाहिँ भाउजू र बहिनी।
Where you are from?
यहाँ चाहिँ निस्किँदैछु मैले घुम्नु।
State?
यहाँ चाहिँ रहेछ पार्क, यहाँ एक्सर्साइजहरू गर्दा पनि हुने रहेछ। यहाँनिर चाहिँ बिहान बिहान आएर एक्सर्साइज गर्दा पनि हुने रहेछ। लेख्नु चाहिँ के लेखेको मैले चाहिँ केही बुझेको छुइनँ। पार्क चाहिँ पार्कै रहेछ यो, पार्क चाहिँ पार्क रहेछ, तर के लेखेको त्यो चाहिँ थाहा छैन। आज चाहिँ त्यस्तो डरलाग्दो भिडियो त बनाएको छुइनँ मैले। अनि आज बेलुका चाहिँ हामी त्यसै पार्क घुम्नु निस्केको। पार्क चाहिँ यस्तो छ। पार्कको नाम चाहिँ केही थाहा छैन मलाई। भाउजू र बहिनी चाहिँ अगाडि अगाडि गयो, म चाहिँ यहाँ हिँडेँ हुँदैछ। तर यहाँ वकहरू गर्नु चाहिँ मजा आउने रहेछ। आज चाहिँ बेङ्गलोरको वेदर एकदमै दामी भइरहेछ। यहाँ चाहिँ रहेछ यी एक्सर्साइज गर्नुहरू चाहिँ मजा मजा आउने रहेछ। गर्नु चाहिँ मन थियो तर यी सब भिजेको रहेछ। पानी नपरेको भए चाहिँ म एक्सर्साइज गर्थेँ यहाँ, किनभने 2 दिन मजाले एक्सर्साइज गर्दा हुँदो रहेछ। भोलि आउँछु, भोलि मर्निङमा चाहिँ यहाँ एक्सर्साइज गर्नु आउनु पऱ्यो म। भोलि मर्निङमा चाहिँ एक्सर्साइज गरेर सबै उयो रहेछ, एक्सर्साइज गर्ने सबै रहेछ यहाँनिर, गर्दा हुँदो रहेछ। यहाँनिर बेलुका वक गर्नु चाहिँ पुरा हुँदो रहेछ। यहाँ हेर्नुहोस् अब तपाईँहरूले, मेरो यहाँ जो चाहिँ सब्सक्राइबर या साउथको छ भने चाहिँ यो पढेर के लेखेको हो भनिदिनुहोस् है। यो चाहिँ बुझेन के लेखेको। अनि यहाँ पनि रहेछ नानीहरू खेल्ने जग्गा पनि रहेछ यहाँ अगाडि चाहिँ नानीहरूको रहेछ खेल्ने जग्गा। एक रन चाहिँ घुमिसक्यो यहाँ, एक रन चाहिँ घुमिसक्यो यहाँनिर। के अरे भाउजू यो
20 रुपये।
हाँ, एक पैकेट का 20 रुपया।
फ्रुट चाहिँ हो यो?
दो चाहिए। स्क्यानर क्यास नहीं।
ना, नंबर नंबर।
ला नम्बरमा गर्न अब तिमी पनि नम्बरमा गर।
म गर्छु म।
इसका नाम कन्नड़ा में काटे निंगल बोलते हैं।
क्या क्या काटे निङ्गर, काटे निङ्गर, ओ काटे निङ्गर अरे।
काटे निंगल। हाँ, काटे निंगल। ठीक है।
अब यो काटे निङ्गर चाहिँ अहिले पुगेर चेक गर्नु। लो गाइस, अघि यो के अरे यो मान्छेले भनेको काटे निङ्गर अरे होइन, यो चाहिँ एकदम भाउजूले भन्नुहुँदै थियो यो भुँडीको लागि एकदम राम्रो भन्नुहुँदै थियो हो। यसको नाम चाहिँ काटे निङ्गर रहेछ। अब के हो त्यो काटे निङ्गर भनेको त्यो चाहिँ मलाई थाहा छैन। अब हेरौँ कस्तो हुँदो रहेछ, म खोलेर टेस्ट गर्नेछु। डल्लै खानुपर्छ कि भित्रको भाउजू? छिलेर? ओ यस यस यस, छिलेर चाहिँ मजाले खाँदा भयो।
ए हुन्छ, यहाँ यस्तो हुँदो रहेछ यो चाहिँ। ए छिल्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ है। यहाँ चाहिँ अब कोट्याउँदैछु म, नधुनु। यो चाहिँ अब टेस्ट गर्नेछु म कस्तो छ। यत्तिको भयो यो चाहिँ, यही छिल्दा यस्तो भयो होइन। काटेनिङ्ग कस्तो हुँदो रहेछ भन्दा नरिवल खाइसक्यो, नरिवलको उयो हुन्छ यो
सिमिलर हुन्छ सेम, तर अलिक खल्लो हुन्छ, माथि त गुलियो हुन्छ नि त।
अलिक गुलियो मिठो हुँदो रहेछ यो नरिवलको उयो खाएको जस्तो के भन्छ।
भित्रको त्यो उयो मलाई खाएको जस्तो।
तर अब मिठो रहेछ, यस्तो छ है। वाह दामी। अहिले चाहिँ काटेनिङ्ग भन्दो रहेछ। यो झन् ठुलो रहेछ। तपाईँहरू को कोले खानु भएको छ मलाई भनिदिनुहोस्। मिठो हुँदो रहेछ भाउजू साँच्ची। भाउजू चाहिँ यस्तो भिडियोहरूमा अहिलेसम्म आएको छैन रहेछ होइन, तर भोलि चाहिँ म भाउजूलाई हाल्छु भिडियोमा। अहिले पनि लुकेर हेर्नु हुँदैछ। यो मिठो हुँदो रहेछ यो। तपाईँलाई चाहियो भने भन्नुहोस्, म ल्याइदिन्छु, बिग्रेन भने चाहिँ। यो कटेनिङ्ग भन्ने चाहिँ मिठो हुँदो रहेछ, तपाईँहरूले पनि टेस्ट गर्नु सक्नुहुन्छ। जसले खानु भएको छ तपाईँहरूले भनिदिनुहोस्। अनि यस्तो अझै टेस्ट गर्छु म के केहरू। अब भेलोर पुगेर ड्रागन फ्रुट पनि खानुपर्ने छ। अनि आज चाहिँ मैले सानो भिडियो बनाएको थिएँ होइन, जुन चाहिँ ग्याप नहोस् भनेर भिडियो बनाएको मैले। अन्त यो 6-7 मिनटको भिडियो तपाईँले हेरिदिनुहुन्छ भनेर चाहिँ आशा गर्दछु। हेरिदिनुहोस्। अनि आज यहाँ के अरे बेङ्गलोरमै छु, भोलि चाहिँ दादासँग, भोलि चाहिँ लास्ट बस्नेछु, भोलि चाहिँ दादासँग मल जानेछु, पर्सि चाहिँ म भेलोर जानेछु। सेकेन्ड बिगेस्ट मल चाहिँ भोलि घुम्नु जाँदैछु, त्यो पनि भ्लग गर्नेछु, हेरिदिनुहोस् तपाईँले।